आजबाट शुक्र ग्रहको उदय 7 राशिलाई हुँदैछ धनको वर्षा। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ र व्यस्त र आनन्दित रहनुला, यही नै शुभकामना छ। लामो समयपछि शुक्र ग्रहको राशि परिवर्तन सँगसँगै शुक्र ग्रहको उदय हुँदैछ। साथीहरू, यो खबर सुनाउँदा अत्याधिक मलाई पनि खुसी लागेको छ। खुसी यस कारणबाट लागेको छ कि स्वयं म पनि, स्वयं हजुर पनि शुक्र ग्रहको त्यो चपेटामा परेका थियौँ, त्यो अलापको चपेटामा परेका थियौँ, त्यो अकृपाको चपेटामा परेका थियौँ। अब भने त्यस्तो हुँदैन। अब भने धेरैजनालाई कृपा वर्षाउँदै, धेरैजनालाई धन वर्षाउँदै शुक्र ग्रहको प्रवेश अब हामीमा भएको छ। शुक्र ग्रह अस्त रूपमा हुनुहुन्थ्यो। जब सूर्यको नजिक ग्रहहरू जान्छन् त तब अस्त रूपमा हुन्छन्, किनकि सूर्य ग्रहको त हजुरलाई थाहा नै छ कति छ करामत। सूर्य ग्रहले उहाँ माथि लाग्नुहुन्छ, तर यहाँका मान्छेलाई जलाएर अहिले एसीहरूमा बस्नुपर्ने बाध्यता बनाउनु भएको छ र उहाँ ग्रहलाई पनि दुःख दिइराख्नुहुन्छ कहिलेकाहीँ। सूर्यको नजिक जब ग्रह जान्छन् त अस्त हुन्छन्, काम गर्न छोड्छन्, उनीहरू अन्धो हुन्छन्, केही काम गर्न छोड्दैन। यसरी अब के काम गर्ने, यसरी छुमछुमाउँदै त्यस्तै अवस्था थियो शुक्र ग्रहको। अब त्यस्तो ग्रह हुँदैन। स्वयं धनकी लक्ष्मीको कारक तत्त्व मानिनुहुन्छ शुक्र ग्रह, अथवा शुक्र ग्रहको विशेष कृपा भनेको जुन देवी देवतामा हुन्छ त्यो भनेको चाहिँ लक्ष्मीजीसँग सम्बन्धित मानिएको छ। धन भनेको जहिले पनि लक्ष्मीसँग सम्बन्धित मानिन्छ। त्यसैले गर्दा यो धनका लागि अति सुन्दर समय आइसकेको छ। आजबाट भनौँ भने एक प्रकारको अलगै किसिमको समय बन्न सक्छ, एक प्रकारको अलगै किसिमको लाभको समय बन्न सक्छ। आजै नबन्ला, भोलि नबन्ला, तर आफ्नो कार्यसँग सम्बन्धित सपोर्ट, साथ र हौसला हजुरका लागि अवश्य पनि बन्न सक्छ। संसारमा जति पनि भौतिक सुविधाका चिजहरू हुन्छन् त्यो शुक्र ग्रहको कारणले गर्दा हुन्छन्। चाहे हजुरको गाडी होस्, चाहे हजुरको घर होस्, चाहे हजुरकी पत्नी हुनुहुन्छ, चाहे हजुरको आमा बुवा हुनुहुन्छ, हजुरले त्यो सुख सुविधा जति पनि संसारमा भौतिक सुख सुविधा हजुरले प्राप्ति गर्नुहुन्छ त्यो शुक्र ग्रहको कारणले गर्दा गर्नुहुन्छ। शुक्र भनेको सुख सुविधाको कारक हो र भौतिक सुविधाको कारक हो। त्यसैले गर्दा अब मानिसहरू अहिलेको जमानामा त राम्रो फोन भएन भने, राम्रो गाडी भएन भने, राम्रो घर भएन भने, राम्रो लभ प्रेम भएन भने, राम्रो सम्बन्ध भएन भने मान्छे त आजकल यसै गरेर बसिरहेका हुन्छन् मुख बङ्ग्याउँदै। किनकि मान्छेलाई आजकल प्रतिस्पर्धामा जानु छ, सबैलाई धनको आवश्यकता छ। त्यो कारणले गर्दा पनि यो शुक्र ग्रहको उदय एकदमै राम्रो बन्नेछ, एकदमै शुभ बन्नेछ भन्ने तरिकाले म हजुरको साथमा आएको छु। स्वयं मेरा पनि केही समयदेखि भनौँ भने शुक्र ग्रहको अस्तले स्वयं मलाई पनि, सबैलाई, हजुर जस्तै सबैलाई गाह्रो बनाइ नै रहेको थियो। यसले सबैलाई गाह्रो बनाउँछ। स्वयं मलाई पनि यो कुरा गर्दाखेरि एउटा खुसीको महसुस भएको छ कि अब शुक्र ग्रहको उदय हुँदैछ, अब पूजापाठहरू फेरि खुल्दैछन्। हजुरलाई पनि थाहा छ अहिलेसम्म पूजापाठहरू शुक्र ग्रहको अस्तको कारणले गर्दा भएका थिएनन्। अब हवन पनि हुन्छ, अब रुद्री पूजाहरू हुन्छन्, अब भनेको न्वारन हुन्छ, अब भनेको हरेक पूजाहरू हुन्छन्। जति पनि रोकिएका पूजाहरू थिए, पहिला न्वारनहरू त भइरहेको थिए, तर पनि अरू अरू जुन पूजाहरू थिए त्यो रोकिएका पूजाहरू पनि अब दिल खोलेर हुनेछन्। अब चतुर्मासा पनि आउँदैछ, श्रावणको महिना पनि आउँदैछ। अब भनेको पूजापाठबाट हामीले आफ्नो समयलाई राम्रो बनाउने समय आएको छ। यो सब पहिलाको समय त यति गाह्रो थियो कि हजुरले स्वयं ग्रह शान्ति पनि गर्न सक्नु भएन, ग्रहको पूजा गर्न पनि सक्नु भएन, ग्रहका लागि हवन पनि गर्न सक्नु भएन, किनकि यस्तो खालको नराम्रो समय हजुरका लागि आएको थियो शुक्र ग्रहको कारणले गर्दा। अब त्यो कुरा अब हजुरका लागि टाढा गइसकेको छ। अब शुक्र ग्रहको कृपा हजुरले लिन सक्नुहुन्छ। हजुर केही कलाकारिताको क्षेत्रमा हुनुहुन्छ, हजुरहरू गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, फिल्ममा हुनुहुन्छ अथवा केही प्रतिभाको क्षेत्रमा हुनुहुन्छ, प्रतिभा देखाएर आफ्नो समयलाई व्यतीत गरिराख्नु भएको छ भने हजुरलाई अब धन मिल्न सक्ने सम्भावना तीव्र गतिमा हुनेछ र धनको कारणले गर्दा हजुरका लागि निकै सुन्दर राम्रा राम्रा योगहरू हजुरका लागि निर्माण भइरहेका छन्। एकदमै शुभ समय हजुरका लागि यो आइरहेको छ। शुक्र ग्रहको उदयमा कुन राशिलाई कस्तो फल मिल्छ यसको बारेमा चर्चा गरौँ। यहाँनिर हेर्दाखेरिमा करिब 7 राशिलाई अत्याधिक राम्रो फल मिलेको छ। करिब 2 राशिलाई भने अलि कम राम्रो फल मिलेको छ र अन्य बाँकी राशिलाई भने अशुभ नै हुन सक्छ। यसको बारेमा पनि विशेष चर्चा गर्नेछौँ। कुन राशिलाई कस्तो प्रभाव पर्नेछ, आउनु जानौँ यसको बारेमा विस्तृत विवरण। हजुरको राशिलाई अबको समयमा कस्तो खालको फल प्राप्ति हुनेछ, अबको समय हजुरको कस्तो खालको सम्भावना लिएर अगाडि बढ्नेछ, अबको समयले हजुरलाई के दिनेछ, कि त्यही पहिलाको जस्तै धनको अभावमा नै बिताउनु पर्छ र? अवश्य पनि पर्दैन। किन भन्दा अब व्यवहारहरू हजुरका बिस्तारै सुधार हुनेछन्। अहिलेसम्म हजुरको व्यवहारको कारणले गर्दा चिन्तित हुनुहुन्छ। शुक्र भनेको प्रेमको कारक तत्त्व पनि हजुरले प्रेममा जस पाउनु भएको थिएन भने पनि हजुरका लागि अब जस पाउने हुन्छ। शुक्र ग्रह खराब भयो भने प्रेममा फस्न पनि सकिन्छ। त्यसैले गर्दा अब भने त्यो प्रश्न हजुरका लागि उठ्दैन। अहिलेसम्म कुनै पनि ब्ल्याकमेलिङमा हुनुहुन्छ, प्रेमको एकदमै बन्धनमा हुनुहुन्छ, बन्देजमा हुनुहुन्छ, जबरजस्तीमा हुनुहुन्छ भने अब हजुरहरू त्यो जबरजस्तीको ढोकालाई खिड्कीलाई मारेर अब हजुरहरू मुक्ति भएर बाहिर निस्कन सक्नुहुन्छ। त्यसैले गर्दा यो समय भनेको अत्याधिक कायापलटको समय हो। आउनु जानौ कुन राशिलाई यो शुक्र ग्रहको उदयले कस्तो फल दिनेछ। पहिलो राशि रहनेछ मेष राशि। मेष राशिलाई त धनको आगमन, अत्याधिक धनको लाभ दिनेछ। धन फसेर रहेका धन पैसाहरू उठ्न सक्ने सम्भावना छ। जग्गा जमिनहरू बिक्री हुन सके हजुरका लागि नबिकेका जग्गा जमिनहरू बिक्री भएर पनि हजुरले धन कमाउन सक्नुहुनेछ। नयाँ अवसरहरू आउन सक्छन् हजुरका लागि। धन सम्बन्धी नयाँ नयाँ अवसरहरू कहिले के आउँछन्, यताबाट धन आउने, उताबाट धन आउने। जब भाग्य चम्किसकेपछि चारैतिरबाट धन आउँछ। जब अभागी भइसकेपछि एकतिर पनि बल्ल बल्ल होइन खान बस्न पनि गाह्रो। त्यही भएर यो समय एकदमै हजुरका लागि शुभ समय। अर्को राशि वृष राशि। वृष राशिका लागि सुख र धन लाभ हुनेछ। सुख, किनकि सुखको कारक हो शुक्र ग्रह, त्यसैले गर्दा हजुरलाई सुख प्राप्ति हुँदैछ, सुकुन प्राप्ति हुन सक्छ। हजुरका लागि आनन्दको समय आउन सक्छ। आहा वाह, कति सुन्दर समय भन्ने खालको हजुरका लागि आउन सक्छ। र उन्नति प्रगति नयाँ नयाँ ठाउँमा गएर नयाँ नयाँ तरिकाले हजुरले अवश्यमेव गर्न सक्नुहुनेछ। अर्को राशि रहनेछ मिथुन राशि। मिथुन राशिका लागि सुख र धन लाभ हुनेछ। आर्थिक क्षेत्रहरू हजुरका लागि सुधार हुँदैछन्। आर्थिक क्षेत्रसँग सम्बन्धित सुधार हजुरले अवश्य पनि गर्दै हुनुहुन्छ। त्यसैले गर्दा त हजुरका लागि यो राम्रो समय बनिरहेको छ। कर्कट राशिलाई सबैभन्दा धेरै कृपा मिल्छ धन सम्बन्धी। अन्य कुराहरू त हजुरलाई पनि फेरि समस्या छ, अडैया शनि बिर्सनु भएको छैन होला, तर पनि यो शुक्र उदय अथवा शुक्र ग्रहको राशि परिवर्तनले कर्कट राशिलाई धेरै लाभ दिँदैछ। धन पैसा सम्बन्धी समस्याको समाधान सधैँका लागि टाटा बाई बाई बनाउँदैछ र सधैँका लागि यसको हल हुँदैछ र समस्याको समाधान हुँदैछ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका लागि विदेशबाट धन आगमनको क्षेत्र निकै राम्रो छ। हजुरहरू विदेश हुनुहुन्छ अथवा हजुरको परिवार कतै विदेशमा हुनुहुन्छ भने धन आगमनको क्षेत्र एकदमै राम्रो रहेको छ। घुमफिर र भ्रमण गर्दै हजुरले इन्जोय गर्न सक्नुहुन्छ, हजुरले सुख प्राप्ति गर्न सक्नुहुन्छ। अहिलेसम्म कामको काम, कामको काम, कामको काममा हुनुभएको थियो भने अब भने हजुरका लागि केही काया पलट गर्न सक्ने समय, भ्रमणको समय आइसकेको छ। अर्को राशि रहनेछ यहाँनिर कन्या राशि। कन्या राशिका लागि अलि धेरै दुःख बन्न सक्छ है। दुःखले धन प्राप्ति हुन सक्छ। दुःखसँग हजुरले धन प्राप्ति गर्नुपर्ने हुन सक्छ। त्यसैले गर्दा अलि धेरै गाह्रो समय हजुरका लागि बनिरहेको छ, दुःखको समय रहेको छ, तर पनि दुःखबाट धन आगमन गर्न सक्नुहुन्छ, सुख चाहिँ हजुरलाई छैन। अर्को राशि रहेको छ तुला राशि। धर्ममा लाभ, धार्मिक कामहरू गर्दै हजुरले धनको लाभ लिन सक्नुहुनेछ, धन प्राप्तिको योगलाई बढाउन सक्नुहुन्छ, कल्याण हुनेछ, उन्नति हुनेछ र प्रगति हुनेछ हजुरका लागि। यो पनि शुभ समय रहेको छ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका लागि सुखको लाभ हुनेछ, धन लाभ हुनेछ, सुख सुविधाको प्राप्ति हजुरका लागि रहन सक्छ र भौतिक सुविधाको प्राप्ति पनि हजुरका लागि रहन सक्छ। यहाँनिर धन लाभको अवसर, नयाँ कामको सुरुवात र हजुरका लागि समयले हजुरलाई काया पलट बनाउनेछ। उन्नति प्रगतिको समय रहेको छ। उन्नति प्रगति गर्दै अगाडि बढ्न सक्ने समय हजुरका लागि निकै राम्रो बनेको छ वृश्चिक राशिका लागि। अर्को राशि रहेको छ यहाँनिर धनु राशि। विपत्ति आउन सक्छ, धनको विपत्ति र धनको धेरै खर्च हुन सक्छ। रोग व्याधिहरू लागेर धनहरू धेरै खर्च हुन सक्ने सम्भावना छ। एकदमै हजुरहरू सावधानी अगाडि बढाउनु पर्छ। अर्को राशि रहनेछ मकर राशिलाई शोक भएर त्रास हुन सक्छ, डर हुन सक्छ। अबको समयमा शोकहरू आउन सक्छन्, नयाँ नयाँ दुविधाहरू आउन सक्छन्, नयाँ नयाँ घाटाका प्रश्नहरू आउन सक्छन्। यस्तो खालको समय छ। अर्को राशि रहनेछ कुम्भ राशि। कुम्भ राशिका लागि शत्रुबाट पीडा हुँदैछ। शत्रु पक्षबाट हजुरलाई अलि धेरै पीडा हुन सक्ने सम्भावना रहेको छ। घाटा र हानिको सम्भावना रहेको छ। अर्को राशि रहनेछ मीन राशि। मीन राशिका लागि सुख हुनेछ, लाभ हुनेछ, तर अरूको सहयोगबाट सुख हुनेछ। अरूले सहयोग गर्यो भने हजुरलाई राम्रो छ, अरूले सहयोग गरेनन् भने हजुरका लागि समय अलि धेरै समस्यामा अगाडि बढ्न सक्छ। ख्याल गर्दै अगाडि बढ्नुहोला। शुक्र ग्रहको राशि परिवर्तन र शुक्र ग्रहको उदयले दिने फल भनेको हजुरका लागि यति नै हो। हजुरलाई पनि खुसी लागेको होला र कोही राशिलाई यदि नराम्रो छ भने हजुरले शुक्रबारको दिन 9 वर्षभन्दा कम उमेरका कन्याहरूलाई खीर खुवाउनुहोला। हजुरको समय पनि शुक्र ग्रहले भरिपूर्ण राम्रो रहनेछ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।